Hello you beautiful people, welcome back to my channel. It's your boy Breezy back with another vlog. So how are you doing? सबैजनालाई सन्चै होला नि हैन? के के हो? अहिले चाहिँ म जाँदैछु हाम्रो one and only Shila Devi recondition. अब एकछिन यसो बसिदिनु पर्यो नि रिकन्डिसनतिर नि। बहिनीलाई यहाँ एउटा टिफिन बक्स चाहियो भन्थ्यो, यो सो कि मिनी सो भन्ने छ यहाँ एउटा। अहिले दिउँसोतिर आउनु पर्ला कि के छ हेरौँ। अहिले पाजुसँग कतै निस्किनु पऱ्यो भने त्यहाँ छिरेर जानु पर्ला भनेर सोचेको छु म चाहिँ। हिजो नि आएको थिएँ होइन, भ्लग चाहिँ बनाएको थिएँ, तर त्यस्तो खासै इन्ट्रेस्टिङ चाहिँ लागेन कि मलाई, त्यही भएर त्यो अपलोड गरौँ कि नगरौँ भनेर सोचिरहेको थिएँ। सायद गरिनँ होला मैले। त्यो हावा जे पनि हालिदिने गर्नु चाहिँ भएन होइन। सो कन्टेन्टमा अलिकति केही के रमाइलो छ भने चाहिँ हाल्ने हो, नत्र त अब त्यत्तिकै त के हाल्नु र। सो एउटा राम्रो खबर पनि छ छन् चाहिँ, तर अब त्यो हुन्छ कि हुँदैन थाहा छैन होइन। सो भइहालेछ भने I will let you know, गाइजहरूलाई चाहिँ भन्नु परिहाल्छ होइन। त्यो भयो भने त भ्लग पनि अब त्यसमा अलिकति मेरो प्रब्लमहरू भएको चाहिँ सल्भ गर्न चाहिँ अलि मलाई पनि सजिलो हुन्छ। सो हेरौँ, होपफुल्ली भइदियो हुन्थ्यो भने। यहाँनिर छ के हो यो सो छ यहाँ होइन। अहिले आएर यसो हेरिदिनु पर्छ टिफिन। क्याप निकाल्नु पऱ्यो नि त। ठ्याक्कै यहाँ अगाडि सस ब्याङ्क्वेट छ, सस ब्याङ्क्वेटको अपोजिटमा अलिकति अगाडि चाहिँ हाम्रो यहाँ त रिकन्डिसनै रिकन्डिसन छ नि। ए बाइकहरू टनाटन छ, ज्वेलरी सप पनि रहेछ। Hello, welcome to my vlog.
Welcome, welcome, welcome है भ्लग ल। Vlog welcome है ल।
Hello, welcome to Shila Devi. Hello guys, Pulsar 220 यहाँ के हो रेजेडआर, त्यसपछि Duke 200 BS6 FG version 2, त्यसपछि युनिकर्न, सब नयाँ नयाँ छ। ल भिजिट गरिदिनु होला है गाइजहरू। म रिकन्डिसनबाट नि निस्किसकेँ, अब एकचोटि छिर्नु पर्ने हुन्छ यहाँ यो सतिर। ओइ कस्तो नजिकबाट लगेको। टङ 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 टङ। नमस्ते, त्यो टिफिन बक्सहरू छ होला हामीसँग? हजुर।
भित्र के के छ चाहिँ देखाउन पाएन, किन भन्दाखेरि हेलमेट खोल भनिदिएर, खोल चाहिँ भनेन, खोल्नुहोस् भन्यो। जस अलिअलि यसो चाहिने सामानहरू चाहिँ हुने रहेछ कि, लाइक त्यो हुन्छ नि, यो पनि चाहिने त्यो पनि चाहिने टाइपको हुन्छ नि, त्यस्तो हुँदो रहेछ त्यहाँ चाहिँ। किनौँ किनौँ लाग्ने। क्याप हेरेको थिएँ, 1100 समथिङ रे क्यापको। आफूले जुन पाए त्यही क्याप फेरि फिट हुँदैन, त्यही भएर मैले लिइनँ। यो एउटा टिफिन बक्स एउटा लिएँ बहिनीको लागि, त्यही हो। ल गाइस, हिजोकोबाट कन्टिन्यू आजको भ्लग होइन। गुड मर्निङ सबैलाई। सो मैले के देखाइरहेको छु भन्दाखेरि हिजो यो भाँडो लिएर आइदिएको थिएँ, तर ओभनमा चल्ने चाहिने रहेछ, यो ओभनमा राख्नु मिल्दैन रे। सो चेन्ज गर्न लगाएको सुरुमा मिनिसो, त्यसपछि यो सो, अनि चेन्ज गर्ने अर्को सामान लिएर आउने गाह्रो। टिफिन चाहिँ खतरा थियो तर कुरो मिलेन। ल अब चाहिँ हामी घरबाट निस्किसकेका छौँ, सिधै सिभिल मल मिनिसो। मिनिसोमा चाहिँ पाउँछ अरे त्यो ओभनमा तताउन मिल्ने खालको, के भन्दो रहेछ यसलाई भन्दाखेरि बेन्टो बक्स रे। सो यो चाहिँ पार्टिसन भएको हुँदो रहेछ क्या, छुट्टै छुट्टै। सो त्यो कहिलेकाहीँ यसो ससहरू होइन, ब्रेड सस यताउता टोस्टहरू लाने बेलामा ससहरू छुट्टै राख्नुपर्छ नि त। सो त्यसको लागि चाहिँ पर्फेक्ट हुने रहेछ। सो त्यो चाहिँ मिनिसोमा मात्र पाउँदो रहेछ। अब यो छ मिनिसो छुट्टा छुट्टै रहेछ, के थाहा होइन, म त एउटै एउटै ब्रान्ड होला भनेर सोचेको थिएँ। अनि आज बिहान बिहानै, आज शनिबार, सो पूजा नि गरियो। खै अब जहिले त्यो चिन्ह देखाउन जाँदाखेरि नि ग्रहले थिचिरहेछ, ग्रहले थिचिरहेछ भन्छ नि यार, के हो के हो, कति थिच्छ यार। अनि एसईको रिजल्ट आएको रहेछ होइन। सो भाइ बहिनीहरू सबैजनालाई कङ्ग्रेचुलेसन्स, सबैलाई राम्रै गर्नुभयो होला होइन। अब यो अब यसको मार्क्स हेरेर चाहिँ आफूले आफूलाई कहिले पनि जज नगर्नु, ए मेरो उसको भन्दा यति आयो उता उति आयो भनेर चाहिँ नभन्नु होला। किन भन्दा त्यो मार्क्सले गर्नेवाला केही छैन। जिन्दगीको स्ट्रगल भनेको आफ्नो एक्सपिरियन्सले बटुल्ने हो होइन। स्ट्रगल गर्दै जाने हो होइन। एक्सपिरियन्स राम्रो भयो, अब एजुकेसन त त्यही अनुसार एजुकेसन पनि चाहिन्छ होइन, नचाहिने भन्दिनँ म। तर मार्क्सले चाहिँ तपाईँहरूलाई केही फरक पर्दैन कि, सर्टिफिकेट हो कि मेन कुरा भनेको सर्टिफिकेट चाहियो होइन। सर्टिफिकेट भएपछि तपाईँसँग एक्सपिरियन्स छ, खुबी छ, गर्ने हिम्मत छ भने चाहिँ जसरी नै हुन्छ। सो आफूले आफूलाई डाउन चाहिँ कहिले पनि नगर्नु होला होइन। होइन खासै अब अप्सन राखेर यो भएन भने यो गर्छु भन्यो भने चाहिँ अगाडि बढ्न नि नसकिने रहेछ जस्तो लाग्यो कि मलाई पनि। किन भन्दाखेरि अब यही नै हो सब थोक, जे गर्छु यही नै हो भनेर बढ्यो भने चाहिँ बढ्न सकिन्छ होइन। गरिन्छ भने कि मेहनत त्यही अनुसारले गरिन्छ। सो त्यही भएर चाहिँ आफूले चाहिँ त्यो हिम्मत चाहिँ हार्नु भएन है केटाकेटी हौ। खतरा ज्ञान पेलिदिँदा यार मैले त, ओहो के हो। ल है साथी, म साथीहरू तपाईँहरूलाई म देखाउँछु आज रिच भ्लगरको रिच भ्लगमा स्वागत छ भन्ने हाम्रो राइस स्पाइस डाइसको झोल मोमो, टिकटकको आइडी झोल मोमो छ होइन। कहाँ गयो, कहाँ छिर्यो? ए ऊ त्यहाँ रहेछ, ऊ यहाँ बसिरहनु भएको छ पछाडि पठाउमा। अस्ट्रेलियाबाट आएको मान्छे यस्तो रिच मान्छे त गाडीमा चट्ट ट्याक्सीमा पठाउ गर्नुपर्ने जस्तो लाग्यो, किन हो बाइकमा? जस्तो जोक है गाइस, फेरि यस्तो भन्नुपर्छ भनेर नभन्नु होला, गाह्रो पर्छ मलाई। ल यहाँ त पार्किङ अहिले खुल्दैन रहेछ, तलै जानुपर्छ क्या यार पार्किङ गर्न। त हेर्दै गर्ने हो, त हेर्दै गर्ने हो, म पार्किङ गरेर आउँछु। नो पार्किङ रहेछ, के गर्ने, पार्किङ छिराइदिउँ है, छिराइदिउँ, बेकार किन रिस्क लिनु। ओ बिग फ्यान भन्छ त को हो? यो चाहिँ मिनिसो होइन रहेछ, मिसियो रहेछ झन्डै। म त्यहाँ छिरेको थिएँ, यहाँ चाहिँ यतापट्टि रहेछ है। यतापट्टि चाहिँ हाम्रो मिनिसो। ओए 44% बाँकी भइसक्यो नि त गाइज। रहेछ ल मिनिसो। अहिले यहाँ क्लिनिङ चलिरहेको छ अरे होइन, सो त्यही भएर एकछिन बाहिर कुर्नु परिरहेछ। के छ गाइज, मेरो थोपडा देख्यो? वाउ। ल मिनिसो आएर पनि काम बनेन, भाँडो भेटाएन, सकिरहेको रहेछ। अब हामी जान्छौँ यो सोतिर, यो यसो जान्छौँ, चेन्ज गर्छौँ, अरू सामान लिन्छौँ त्यसको सट्टा। अनि त्यसपछि अब यो भाँडो चाहिँ पछि नै किन्नु पर्ला। यहाँ चाहिँ लुगै लुगा रहेछ है गाइज, ल आउनु पर्यो भनेर भन्दिनँ म।
यस्तो लन्च बक्स कहाँ पाउला त है अब?
भाटभटेनी
भाटभटेनी।
त्यहाँ पनि पाइहाल्छ होला नि, थियो नि थिएन त त्यहाँ। अब तँलाई जस्तो त्यहाँ खोजे जस्तो त कहाँ पाउँछ त अब।
त्यसमा त अनि उ थिएन नि त, मतलब एउटा मात्रै राख्न मिल्ने खालको थियो कि त्यहाँ।
के ऊ अरू होला नि त, सबै हेरेन, त्यत्रो थियो भाँडो त्यहाँ।
नक्सालको भाटभटेनीमा चाहिँ जे पनि पाउँछ भन्छ।
अघि यहीँबाट गयो भइहाल्थ्यो त अघि नै। जाने हो?
अहिले।
अँ ल फेरि हामी चाहिँ फर्केर न्यु रोडबाट फर्केर अब नक्सालतिर जाँदैछौँ। नक्साल भाटभटेनी, त्यहाँ चाहिँ सबै थोक पाइन्छ अरे भन्छ है, अब थाहा छैन, हेर्न जाँदैछौँ। त्यसपछि मात्र हामी यो जान्छौँ। छिनको छिनमा प्लान चेन्ज। ओहो पुरै खतरा पार, ओहो पुरै खतरा पारेर सुत्या त पुरै श्रीस आसन कि के भन्छ, बाबा रामदेवले नि गर्न सक्दैन होला हौ त्यस्तो त। यहाँबाट यस्तो छिर्नु पर्ने हुन्छ ल त लगाएर चुइँ चुइँ। नक्सल भाटभटेनी, हामी यो दिदीको पछाडि पछाडि जाँदैछौँ। टों टोडो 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 टोडो, जेम्स बन्ड हो नि त हामी। ल हामी भाटभटेनी छिरिसकेको छौँ, तर यहाँ पनि छैन जस्तो, सबै यस्तो यस्तो मात्रै छ। Not good. ऊ हामीले खोजेको चाहिँ यस्तो पार्टिसनवाला
सानो रहेछ नि।
ठुलोमा नि होला, खोज जारी छ। टुडुङ टुडुङ। यही हो भाँडोहरू। ओभनमा युज गर्नु मिल्छ अरे गाइज, तर बिर्को खोलेर गर्नुपर्छ भनेर त्यो दिदीले भन्नुभयो मलाई, बाँकी I don't know. Hello, हामी फाइनली खोजेको चिज चाहिँ पाएन, तर हामी असफल भएनौँ। हामीलाई चाहिने चिज पायौँ, तर पार्टिसन नभएको पायौँ, ओभनमा तताउन मिल्ने खालको भाँडो पायो होइन। सो त्यही भाँडो लिएर हामी जाँदैछौँ अब यो योतिर। यो योसम्म गएर एक्सचेन्ज गर्नुपर्ने हुन्छ। सो हामी लाग्यौँ अब यो सो साडी लाएर यार दिदी भिनाजु क्रस फायरमा हुनुहुन्छ, कति गाह्रो भयो होला यार बस्नलाई, हेत्तेरिका।
भिनाजु अलि सब के भन्छ मिल्ने होइन, साडीमा चट्ट बस्न मिल्ने यसो। अब त्यो साइलेन्सरले डढ्छ होला फेरि। हेत्तेरिका। मेरो दिदी भिनाजु होइन है गाइज, मैले यतिकै नाता लगाइदिएको मात्रै हो। अप्ठ्यारो नभइदिए भए चाहिँ म गएर यसो हल्का कुरा गर्थेँ। भिनाजु नमस्ते, दिदीलाई अलिकति गाह्रो भयो, राम्रो अलि सजिलो खालको बाइक नभए सक्नुहुन्छ भने गाडी नै किन्नुहोस् भनिदिनुहुन्थ्यो। के गर्नु, पैसा राख्ने दिएको छ फेरि क्रस फ्याड बाइक एक्लै बुटुङ टुङ चढाउने बाइक हो नि त। ए मन्दिर छिर्लाउनु भएको रहेछ ल, जस नयाँ नयाँ कपाल हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। All the best for the future. ल यो यसो नि आइपुग्यो सर्लक्क लगाएर। चुइ चुइ। सो यो यसोबाट नि हामी निस्किसक्यौँ होइन, चाहिने चाहिने सामान किनेर, किन भन्दाखेरि अरू केही मन परेन। हामीले के किन्यौँ भन्दाखेरि तिन जोर मोजा, तिन जोर मोजाको चाहिँ ए तिन जोर मोजा कति पर्यो? 495
465।
65, ए 465को तिन जोर मोजा। अनि त्यसपछि स्क्रु ड्राइभर। सो हामीले लिएको छ एउटा स्क्रु ड्राइभर, त्यो सेटै हुन्छ नि, सबै स्क्रुहरू खोल्न मिल्ने खालको एउटा सेट हुन्छ नि त, त्यो डल्लोवाला यस्तो यत्रो यत्रो डब्बावाला, त्यस्तो लियौँ होइन। हामीले आज अलिकति नचाहिने सपिङ गर्न एकदम सफल भएका छौँ। त्यही भएर यो यसो मिनिसो सिनिसो चाहिँ नजानु होला। तपाईँलाई के किन्नु मन छ ठ्याक्कै थाहा नभएसम्म चाहिँ त्यसो ठाउँमा नजानु होला। जे पनि किन्न मन लाग्छ, जे पनि किन्दाखेरि के हुन्छ भन्दाखेरि पैसा खर्च हुन्छ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
यो पनि किनौँ त्यो पनि किनौँ लाग्न सक्छ। त्यही भएर मेरो सजेसन चाहिँ नजानु होला। भाटभटेनी त झन् छिर्दै नछिर्नु होला, किन भन्दाखेरि सब थोक एकै ठाउँमा हुन्छ होइन। अनि त्यो भएपछि यो पनि किनौँ त्यो पनि किनौँ हुन्छ, पैसा गएको यादै हुन्न होइन। अनि घर गएपछि रिग्रेट हुन्छ, यो पनि किन त्यो पनि किने किन किने पैसा सक्यो भनेर रिग्रेट हुन्छ लास्टमा। त्यही भएर पैसै नलिकन जानुहोस्, जे किन्न लाग्छ त्यसको लागि मात्र पैसा लिनुहोस्। 500 रुपियाँ 1000 रुपियाँमा आउने जस्तो छ भने त्यति नै पैसा लिएर जानुहोस्। एटिएम कार्ड, मोबाइल ब्याङ्किङ यताउता नो, बरु बाउआमाको अकाउन्टमा गएर फुत्त हालिदिनुहोस् पैसा होइन। आफ्नो अकाउन्टमा हालेर सपिङ गर्न जानुहुन्छ भने चाहिँ गाह्रो पर्छ। ल साथीहरू, आजको लागि यति नै होला जस्तो छ। So that's all for today's vlog. Hope you guys have enjoyed it. If you have enjoyed it, like, share and subscribe गरिदिन चाहिँ नबिर्सिनु होला। And see you on the next one. Till then, keep loving, keep supporting. Signing off, Breezy Vlogs. Tata. Bye bye.